उहाँ गएर मिडियाको अगाडि पहिला जमानादेखि भने हो, मिडियाको अगाडि हामीले दुईटाले त्यो गर्नुपर्छ, स्वीकार्नुपर्छ, मोबाइल स्विच अफ गर्ने मिडियाकै अगाडि हुने हो।
मिडिया अगाडि हुन्छ, मिडिया अगाडि हुन्छ। त्यो
आज त साँझ पोस्ट नहुनेसम्म म राप्ती पारी जान्न, थाहा छ कि नै? कतिसम्म तनाव दिनुभएको मलाई, ऊ राखिहाल्यो त, कुरै गर्न मान्दैन के यो। नयाँ वर्षमा एकपल्ट फोन गरेन यसले।
अब कुरा नसुन्नुहोस्, मैले भनेको कुरा नसुन्नुहोस् होइन, त्यो पाते पनि मिडिया पनि मैले जोरले पाते पनि मिडियामा आइदिनु पाते भन्थे होइन।
ऊ नसुन्नुहोस् गरे कुरा, म के पागल कसको अगाडि उसले 10वटा श्रीमान बनाएर देखाएको छ, प्रमाणित गरोस् न।
मैले त्यसलाई सबै कुरा मैले भनिसकेको सर, तपाईँलाई मैले सबै कुरा मैले तपाईँलाई भनिसकेँ सबै कुरा। त्यसको सानो कुरालाई पनि मिडिया भन्थे, अलिकति जोरले बोले मिडिया पनि खै मिडियाले के गर्ने हुन्, कसो गर्ने हुन्, म त के हो, म त के मिडियाले के गर्छ सर भन्ने पनि त दुई चार शब्द।
हो, मैले पहिल्यैदेखि मेरो मागै यही हो, मैले मिडियाको अगाडि आइज, तेरो मेरो कुरा छानबान हुनुपर्छ। सशस्त्रसँग बिहा भयो क्यारे, अब 79मा बिहा गरेँ। 79मा बिहा गरेपछि यहीँ बागेश्वरी आएर सिन्दुर हाले हो बुढाबुढी मिलेर। अब अहिले उसले फोन उठाउँदैन अनि न त्यो गर्छ। 10 लाखको कागज गरेको थियो, 10 लाख दिएर छोड्छु भनेर, त्यो कागज पनि आफै आएर च्याथ्यो। कागज च्यातिसकेपछि अहिले अब न मेरो फोन उठाउँछ न त्यसले मेरो फोन गयो भने फोन स्विच अफ भइहाल्छ। म त मेरो फोन जानु भएन के, त्यही भएर अब कहाँ गएर के हुने हो भनेर त्यही हेरिरहेको छु, अब के हुन्छ।
सशस्त्रले होइन, सशस्त्रको असै साहब
सहस्त्रको असै साथ 42 नम्बर गन दरबन्दी चाहिँ बर्दिया।
कसरी भेट भयो त?
भेट मेरो साथीबाट भएको थियो, साथीले नम्बर दियो उसलाई, साथी पनि यहीँ चिल्लरेको हो।
यो कति सालको कुरा हो?
79 साल चैत 15 गते भेट भएको उसको।
79 सालमा सशस्त्रको असै भनौँ होइन, असैसँग लभ पर्यो।
हजुर, पहिला मेरो बुढीसँग सम्बन्ध छैन, म बुढीसँग केही छैन, म यस्तो पीडित हो अनि तपाईँ पनि यस्तो उस्तो भन्यो। पहिला त तपाईँ भन्ने तिमी भन्ने, त्यो पहिला चाहिँ उसरी ए बिहान 5 बजीदेखि साँझ 5 बजीसम्म फोन गर्ने मान्छे अहिले त मेरो बोली उसलाई सुन्नु भएन कि। मैले मेरो माग चाहिँ के हो भनेपछि उसको बेइज्जती गरेर म ठुलो मान्छे होइन कि उसले मलाई महिना कति हजार दिएर सम्झौतामा बुढी हो भनेपछि होइन, होइन भनेपछि अब अस्ति भनेको थियो बर्दियामा मैले बिहा गरेकै हो हाकिमको अगाडि, तर सर मैले गल्ती गरेँ हो, अहिले फोन गर्दिनँ, मैले यसो भयो अब चाहिँ फोन गर्छु भनेर मैले अस्ति नै मिडियामा हाल्न लाग्यो। यो कार्तिकको कुरा हो, कार्तिक 20-22 गतेतिर मिडियामा हाल्न लाग्यो बेला नै मिडियामा नहाल अनि यताउता बेइज्जती एकचोटिलाई हाकिम सरले पनि भन्नुभयो त्यहाँको के अरे हुँदैन म्याडम, अनि अब भइहाल्यो। अनि उसले अब स्वीकारिसक्यो, गल्ती स्वीकारिसकेपछि के चाहियो र अब चाहिँ सुट दिने मौका दिनुहोस् एकचोटि भन्नुभयो।
कति समयसम्म तपाईँहरू चाहिँ सँगै बस्नुभयो?
सँगै त 79देखि अहिलेसम्म पनि अस्ति फागुन 2 गते आयो, त्यो 2 गते गएदेखि झनै फोनै हरायो। फोन त गर्न छोडेको उसले वैशाखबाट हो, पोहोर साल वैशाखबाट यस्तो गर्न लाग्यो, चैतको लास्ट वैशाखबाट हो यस्तो हुन लाग्यो। एक वर्ष राम्रै गरेँ, राम्रो गरिसकेपछि अब उसलाई के चित्त, मेरो माग चाहिँ के हो, उसको चित्त के बुझ्दैन, मान्छेको अगाडि आओस्, उसले पनि 4 जना मान्छे ल्याओस्, म पनि ल्याउँछु, कसरी छोड्छ मलाई छोडोस्, म उसको इच्छा चाहना हुनेसम्म त्यो भाँडो भएँ होइन। अहिले मेरो इच्छादेखि ऊ अगाइसक्यो अनि टाढा हुन लाग्यो।
भनेपछि 79, 81, 82, 3 वर्षसम्म तपाईँहरू चाहिँ
3 वर्षसम्म भयो।
सँगै बस्नुभयो। उहाँको विवाहित हो भनौँ, उहाँ पनि।
विवाहित नै हो, म घर पनि गएको छु।
तपाईँ पनि विवाहित हो?
घर पनि गएको छु, उनलाई जेठीलाई पनि थाहा छ मेरो बुढोले अर्को बिहा गर्यो भनेर।
तपाईँ पनि विवाहित हो?
नै, म त डिभोर्स हो।
तपाईँको डिभोर्स, सन्तान के छन् तपाईँको?
म त डिभोर्स गरेँ हो। मेरो छोरा र छोरी पहिला घरदेखि थियो, अनि पछि त्यसपछि मेरो डिभोर्स भयो, डिभोर्स भएर बसेको थिएँ।
तपाईँलाई चाहिँ उसको डिभोर्स भएको छ अथवा उसको श्रीमती छ भन्ने थाहा थियो?
मलाई थाहा थियो श्रीमती छ। मैले के भने 1-2 वर्ष फोन गरौँ होइन, किनभनेपछि मैले दुःख पाएको मान्छे हो, भोलि तपाईँले मलाई राम्ररी बुझ्नुहुन्छ, म पनि हजुरलाई बुझ्छु। अनि तत्कालै बिहेन म असै यस्तो सिपाही के अरे हल्दा र यस्तो सिपाही जस्तो होइन म, अनि के अरे म त असै हो असै, तिमीलाई मैले हातमा लिएर पाल्छु, अनि त्यो त्यस्तो नसोच न अनि भनेर साँझ अहिले आउँदाखेरि त्यो मेरो अलिकति कारोबार बिग्रियो। मेरो पसल थियो सुर्खेतमा होइन, कपडा पसल, अनि महिना 20,000 मेरो पाइल्सको अपरेसन पनि 3-4 चोटि भयो के पाइल्स भएर म एक्लै अब नसकेर म यता आइहालेँ। अनि मेरो यस्तो ख्यालमा के लाग्छ भने उहाँले जग्गा बेचौँ बेचौँ भनिरहनु भएको थियो है, मेरो जग्गा मैले मेरो नाममा मैले विदेशबाट कमाएको, मैले त ऊ बुढोसँग त केही नलिएर डिभोर्स गरेँ, अब मैले उल्टै पैसा लगाएर।
तपाईँकै नाममा भएको जग्गा?
अनि त्यसपछि जग्गा बेचौँ बेचौँ भन्नुहुन्थ्यो। मैले भने मेरो एक त दाइ भाइ पनि छैन, मेरो बुवा पनि हुनुहुन्न, आमा छन्जेल मैले जग्गा चाहिँ बेच्दिनँ, आमा बिताएपछि जे होला होला त्यसपछि सोचौँला भने जब उहाँले जग्गा नबेच्ने जस्तो भयो अनि त्यसपछि मलाई बिस्तारै बिस्तारै फोन गर्न पनि छोड्नु भयो कि। म उहाँलाई के भन्छु भने तपाईँ आउनुहोस् मिडियाको अगाडि कुरा गरौँ, केमा चित्त बुझे छैन त्यो चाहिँ क्लियर हौँ भन्ने त्यही छ।
उहाँ चाहिँ सामान्य आएर तपाईँसँग कुरा गर्नु पर्यो।
मसँग कुरा गर्नु पर्यो।
तपाईँले योभन्दा अगाडि कुरा गर्नु भएको छैन?
कुरा त मैले धेरैचोटि गरेँ, मिडियामा गरेँ, कोलपुर इलाकामा 10 लाखको कागज लेख्यो वकिलले, त्यो कागज पनि उहाँले च्यात्नुभयो। अनि इलाका कागज गर्नुभएको थियो दुईवटा, अनि पछि के भन्ने, पहिला कागज गर्नुभयो, पछि फेरि दुईवटा बुढाबुढीको नाममा राखौँला रे, अनि दुईवटाको खातामा राखौँला भन्नुभयो, के के भन्नुभयो।
10 लाख दिने सहमति भयो तपाईँहरू।
मेरो सुर्खेत जाने काम पर्यो, उहाँको राप्तीपारी जाने काम पर्यो। फोटो चाहिँ मिडियामा हाल्ने भने ठिकै फोटो खिचे, हा त्यो फोटो चाहिँ राख्नु भएछ, त्यो 10 लाखको कागज चाहिँ उहाँले च्यातेर फाल्नु भएछ कि।
तपाईँहरूले जस्तो विवाह गर्दाखेरि खिचेको फोटोहरू प्रमाण सबै छ।
सब फोटो त सबै छ, बागेश्वरीमा खिचेको छ, उहाँ दाङ उहाँले पल्टन लग्नु भएको थियो, 16 दिन बसाल्नु भएको थियो छेग्रियामा, त्यहाँनिर त्यो फोटोहरू त सबै छ। एउटा ब्यादर तर बच्चा नभए हो, अरू फोटो भन्ने कुरा त जति नै छ उहाँसँग खिचेको।
दाङमा भित्रै तपाईँहरू चाहिँ क्याम्पभित्रै बस्नुभयो, ब्यारेकमै सँगै बस्नुभयो।
म त्यो ब्यारेकमै बसेको हो 16 दिन। पहिला 5 दिन हो कि 6 दिन बसेँ, पछि चाहिँ 16 दिन बसेँ हो, भन्दा पोहोरभन्दा परार साल कि।
अब उहाँले चाहिँ अब तपाईँको माग के हो त, भनाइ के छ तपाईँको?
अहिले एक वर्षदेखि त उहाँले त के गर्नुभयो के गर्नुभयो। मेरो माग भन्ने कुरा के छ, उहाँले मलाई कसरी छोड्नुहुन्छ? मेरो इज्जतमा मेरो त म त त्यसै पीडित थिएँ होइन, झन् पीडित बनाउनु भएको छ उहाँले मलाई। अहिले उहाँले गर्दा भन्दा मलाई कति मान्छेले पुलिससँग बिहा गरे, के बिहा गरेको मान्छे असै नै होइन र तपाईँ असै साहबको बुढी भइसकेपछि भन्, जब कि उहाँले के भन्नु, कसरी अब कसरी टुङ्गो लाउनुहुन्छ उहाँलाई बोलाइदिनुहोस्। मेरो माग चाहिँ त्यही हो। तर उहाँले ठिकै छ मैले बिहा गरेँ जस्तै बर्दियामा ब्यारेकमा गएर हाकिमको अगाडि ल मैले बिहा गरेकै हो सर भनेर स्वीकार्नु भएको थियो भनेपछि ठिकै छ, महिनामा कति हजार हुन्छ, 4 भाग 5 भाग लाग्छ, जति भाग मलाई लाग्छ त्यति दिनु पर्यो। होइन मैले रहर लाग्थ्यो मैले गरेँ, म छोड्छु भनेपछि ठिक छ।
अब तपाईँको श्रीमानले चाहिँ हामी सँगै बस्नुपर्छ, छुट्टिनु हुँदैन भनेर भन्ने प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
नै म बस्दै बस्दिनँ त, बस्ने कसरी ल भन्नु न।
अब बस्नु।
म मेरो फोन उहाँलाई जानु भएन, एलर्जी हुने भयो, स्विच अफ अस्तिसम्म 4 महिना स्विच अफ भयो। फोन गर्दो रहेछ, मैले राति साह्रै कति निदो लागेन, 10:30 बजे फोन हाने, ठ्याक्कै घन्टीको स्विच अफ गर्नुभयो। त्यसपछि मैले स्विच अफ 3 महिनासम्म, 3-4 महिना स्विच अफै भयो त्यो मोबाइल। मैले फोन हाने त्यसपछि म ब्यारेक गएँ अस्ति, फेरि बर्दिया गएँ फागुनको महिना, मैले सर यस्तो यस्तो भयो अनि भनेर स्विच अफ खुल्यो, स्विच अफ खुलेपछि फेरि फोनै नगर्ने। नयाँ वर्षमा एकपल्ट फोन गरेन यसले।
अब
कुरा नसुन्नुहोस्, मैले मेरोमा कुरा नसुन्नुहोस् होइन। त्यो पाते पनि मिडिया पनि मैले जोरले पाते पनि मिडियामा आइदिनु तर पाते भन्थे होइन।
लु नसुन्नुहोस् गरे कुरा, म के पागल, कसको अगाडि उसले 10वटा श्रीमान बनाएर देखाएको छ, प्रमाणित गरोस् न।
मैले त्यसलाई सबै कुरा मैले भनिसकेको सर, तपाईँलाई मैले सबै कुरा मैले तपाईँ भनिसकेँ सबै कुरा। त्यसको सानो कुरालाई पनि मिडिया भन्थे, अलिकति जोरले बोले मिडियाले खै मिडियाले के गर्ने हो, कसो गर्ने हो, म त के हो, म त के मिडियाले के गर्छ सर भन्ने पनि त दुई चार शब्द।
मैले पहिल्यैदेखि मेरो मागै यही हो, मैले मिडियाको अगाडि आइज, तेरो मेरो कुरा छनबन हुनुपर्छ अनि सिद्धिन्छ सम्बन्ध।
त्यही त, मिडियामा आउनु राम्रो पनि होइन। यसो गरौँ नि त, यो आज साँझ नभए भोलि बिहानसम्म बसौँ न एकचोटि।
ए परमेश्वर सर, 15 गतेभन्दा यता हुँदैन, प्लिज म तपाईँलाई हात जोडेको छु, 15 गते तपाईँ पनि लैजाउन, म त
हात किन जोड्नु
नै
सरलाई
पर्यो, बुढी त आउनु
के हजुरको के छ?
पनि तपाईँ
तपाईँको हाकिमसँग कुरा गर्नुपर्छ भने म डिआई साहबसँग कुरा गर्छु ल।
यो नम्बर ल्याएको छु मैले कुरा गर्नु त।
ए परमेश्वर किन गर्नु के काम त क्या बन्द गर्ने हो?
यो कस्तो कहाँको हाकिम हो यो? अर्का जोही माथि माथि चढ्ने बेला यसलाई इज्जत भएन, अहिले यसलाई इज्जत चाहिएको छ। अर्का भविष्य बिगार्ने बेला यसलाई चाहिएन, एकातिर गाई एकातिर बाछा बनाउने बेला चाहिएन, अहिले यो असैलाई यसलाई इज्जत चाहिएको छ।
अहिले भेट्यो भनेर मान्छे कस्तो मान्छे त्यहाँ आउनु आउँछ, हामी त्यहाँ आउँछौँ भनेर।
हिँड्नु जाऊँ, यसको ब्यारेक कहाँ छ? हिँडेकोमा उहाँ गएर मिडियाको अगाडि पहिला जमानादेखि भने हो, मिडियाको अगाडि हामीले दुईटाले त्यो गर्नुपर्छ, स्वीकार्नुपर्छ, मोबाइल स्विच अफ गर्ने मिडियाकै अगाडि हुने हो।
मिडिया अगाडि हुन्छ, मिडिया अगाडि हुन्छ, त्यो मनोबार
आज त साँझ पोस्ट नहुनेसम्म म राप्ती पारी जान्न, थाहा छ कि नै? कतिसम्म तनाव दिनुभएको मलाई, ऊ राखिहाल्यो त, कुरै गर्न मान्दैन के यो?
त बस खा, मैले भनेको छु, भनिरहेको छु, बेला बेलामा मैले तँलाई भनिरहेको छु, तैँले अनि त औछिटिने र आफूले उठेर काम किन गर्छिस् त?
यता सुन्नु न,
जोही भए जोही ठाउँमा बस्न।
यता सुन्नु न, तपाईँले मलाई जोहीको ठाउँमा राख्नु भएको छ?
ए त कहाँ बसेछ त? अनि तँलाई कहाँ आएछ त? किन यस्तो गर्छस् भने के?
तपाईँले आफ्नो घरमा लगेर राख्नु भएको छ कि तपाईँले आफ्नो जागिरी खाने ठाउँमा राख्नु भएको छ?
लाज मान्छे नै, लाज मान्छे नै।
नै लाज के मैले के मान्ने र, म इज्जतै नभएको मान्छे लाज किन मान्ने?
मैले म त यस्तो दङ पर्छु यार, म कति भने बिहान दुनियाँभरिलाई नम्बर दिएछ, दुनियाँले फोन गरेर फलानु पत्रकार हो फलानु, मैले त्यसलाई 15 गतेसम्म तँलाई उच्काउने को छ होइन, तँलाई को के छ, म त हिजो त्यहाँ जीपगामा आएर कहाँ आएर क्यारिङ गरेर के के कुरा गर्दैछु त तैँले?
मिडियावाला हो त्यो, फोन गर्ने मिडियावाला हो, मिडिया हो त्यो। सुन्नु न, मलाई अरू केही थाहा पाएन, तपाईँसँग मैले केही गरिनँ होइन। मैले चाहिँ भोलि बेइज्जती हुन्छ, मैले मिडियामा हालेँ होइन, थाहा छ कि नै? मैले मिडियामा हालेँ, तपाईँले जे गर्नुहोस् मलाई मतलब भएन। तपाईँले 9 बस्तामा तालिम गर्नुभयो, बुढी सम्झेको भयो, कुरो त पुरा एक एक पोइन्टको कुरा गर्ने हो म।
ए म तालीमा थिएँ, तँलाई थाहा छ नि त।
यता सुन्नु, यत्रो नयाँ साल आयो, एक दिनमा बुढीसँग
यत्रो नयाँ साल आउँछन्, नयाँ साल आउँछन्, महिना आउँछन्, वर्ष आउँछन्, सब आउँछन्। विदेश गएका मान्छेका घर जोइसँग बसेर टाँसेर बसेर आउँछन् त।
विदेश गएका मान्छेले नयाँ वर्षमा एकचोटि साथीलाई एकल फोन गर्दैन र? म त तपाईँको बुढी भएर बसिया हो नि।
अनि मैले गरेको थिइनँ र, मैले तँलाई भनेको थिइनँ, फोन गरेको थिइनँ मैले।
तपाईँले त मलाई बाजीसरोमा हालेर सिन्दुर हालेर अँगालो मार्नु भएको छ, अनि फोटोमा पुरा सिन्दुर हालेर फोटो छ अँगालो तपाईँले अनि किन म बुढी भएको भयो किन?
यार सिन्दुर हालेको छ, हालेको छ, ए भएका मैले यो तैँले भनेको छ, अँगालो हालेको छ, सिन्दुर मारेको छ, फोटो खिचाएको छ, सबै छ के, मैले छैन भनेको थिएँ नि त। कस्तो कुरा यो, के खालको तेरो बुद्धि के हो त र?
अनि
त कति खालको होस् त?
मेरो बुद्धि तपाईँले मलाई आफ्नो मजा लुट्नुभयो, मलाई छोड्ने तपाईँ खोज्नु भएको थियो। अहिले सामाजिक सञ्जालमा यति जमाना तपाईँको मन पराउने तपाईँको श्रीमती थिएँ त म।
हालिदिए क्या, हालिदिए, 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 त्यो पोस्ट गरिदिए।
यस्तै आउँछ भोलि मिडियामा पनि। तपाईँको श्रीमती थिएँ नि त पहिला त म।